हेलो नमस्ते सबैजनालाई, welcome to my channel. So साथीहरु, म आज तपाईहरुलाई कुपाङ आइडी कसरी क्रिएट गर्ने र यसमा अनलाइन सपिङ कसरी गर्ने भन्ने विषयमा एउटा सानो ट्युटोरियल्स बनाएको छु। यदि तपाईहरुलाई थाहा छैन, यो झन्झटिलो छ, अप्ठ्यारो छ भन्नुहुन्छ भने यो भिडियो तपाईको लागि एकदमै फाइदाजनक हुनेछ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला र अनलाइन सपिङ सजिलै घरमा बसी बसी आफूलाई मनपर्ने सपिङ गर्नुहोला। र यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिहाल्नुहोस् र छेउमा भएको बेल आइकनलाई पनि थिच्नुहोला र लाइक सेयर कमेन्ट गर्नुहोला। नबुझेको कुराहरू I will try my best. आउनुहोस् साथीहरू, सबैभन्दा पहिला तपाईले एप्पल स्टोर वा प्ले स्टोरमा गएर कुपाङ एप्स सर्च गर्नुहोस्। COUPANG Coupang भनेर सर्च गर्नुभयो भने हुन्छ। र कुपाङ तलपट्टि लेखेको रातो गोलो लोगो छ, त्यसलाई डाउनलोड गर्नुहोस् र डाउनलोड गरिसकेपछि तपाईको मोबाइलमा यो डाउनलोड हुन्छ र यसलाई ओपन गर्नुहोस् र छेउमै रहेको मान्छेको जस्तो जुन चित्र छ त्यसलाई एकचोटि क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि तपाईले तल रहेको यो होइवन खाइब भन्ने छ साइन अप, यसलाई चाहिँ थिच्नुहोला र यो पेज खुल्छ। यो पेजमा तपाईले आफ्नो आइडी हाल्नुहोस् र पासवर्ड हाल्नुहोस्। पासवर्ड तपाईको कुपाङको लागि हो, तपाईलाई जुन इच्छा लाग्छ त्यो राख्न सक्नुहुन्छ र अक्षर र अङ्क मिलाएर राख्नुहोला। अक्षर र अङ्क मिलाएर राख्दा अङ्कलाई चाहिँ जिगज्यागमा राख्नुहोला, जस्तै 1 2 3 5 6 सिरियल नराखिकन 1 3 5 6 8 9 यस्तो चाहिँ जिगज्याग बनाएर राख्नुहोला। र तपाईको चाहिँ आफ्नो नाम राख्नुहोस्। नाम तपाईले कोरियन अक्षरमा राख्न पनि सक्नुहुन्छ र इङ्ग्लिसमा राख्न पनि सक्नुहुन्छ। र त्यसपछि तलपट्टि तपाईको आफ्नो फोन नम्बर राख्नुहोस् र त्यसपछि तपाईको अन्तिममा तलपट्टि जुन निलो बटन छ त्यसमा चाहिँ एग्री एन्ड साइन अप भन्ने बटन हो, त्यसमा चाहिँ थिच्नुहोस्। र यति भइसकेपछि अब तपाईको सबैभन्दा तलपट्टि रहेको बटन छ एउटा, र त्यसपछि तपाईको सबैभन्दा तलपट्टि रहेको मोबाइल भेरिफिकेसन बटनमा थिच्नुहोला। त्यसपछि साथीहरू, अब तपाईको मोबाइलमा यो मेसेज आउनेछ। यो मेसेजमा तपाईको 6वटा डिजिटको एउटा कोड आउँछ, भेरिफिकेसन कोड। त्यो भेरिफिकेसन कोडलाई यो यारोले देखाएको खाली ठाउँमा त्यो 6 डिजिटको भेरिफिकेसन कोड हाल्नुहोस् र प्रेस here भनेको ठाउँमा इन्छुङ लेखेको छ, त्यसमा चाहिँ प्रेस गर्नुहोस्। ओके साथीहरू, तपाईको कुपाङको एकाउन्ट तयार भएको छ। अब भने साथीहरू, तपाईहरूले तलपट्टि रहेको निलो बटन सपिङ खेसो खागी अर्थात् कन्टिन्यू सपिङ बटनमा प्रेस गर्नुहोस्। अब साथी, तपाईहरूको मोबाइलमा यो पेज खुल्दछ र यो पेजमा तलपट्टि तपाईहरूको छुसो रो ग्वान्द्री भन्ने press here for manage your address in Korea भनेको छ। त्यो तपाईको एड्रेस, तपाई बस्ने ठाउँको एड्रेस राख्नको लागि अब तपाईले छुसो र ग्वान्द्री भनेको निलो अक्षर लेखेको कोरियन अक्षर छ, त्यसमा चाहिँ प्रेस गर्नुहोस्। अब साथीहरू, तपाईहरूले फेसोङजी छुगा अर्थात् एड सिपिङ एड्रेस छ, त्यसमा चाहिँ प्रेस गर्नुहोस्। अब तपाईहरूले फानुन साराम रिसिभर्स नेममा आफ्नो नाम फिल गर्नुहोला। अब साथी, तपाईहरूले उफेन बन्वो छाजगी भनेर निलो अक्षरमा कोरियन अक्षरमा लेखेको छ। त्यो उफेन बन्वो भनेको तपाईको पोस्टल एड्रेस हो, पोस्ट बक्स नम्बर रहेको एड्रेस हो, त्यसैले त्यसमा चाहिँ प्रेस गर्नुहोस्। अब भने साथीहरू, तपाईहरूले माथिपट्टि रहेको चारपाटे रातो बक्स छ, त्यो बक्समा आफ्नो एड्रेस हाल्नुहोस्। त्यो एड्रेस तपाईको एलियन कार्डको पछाडिपट्टि रहेको हुन्छ, त्यो एड्रेस तपाईले यसमा हाल्नुपर्ने हुन्छ। त्यो एड्रेस हालेर त्यो बक्समा सर्च गरिसकेपछि तपाईको एलियन कार्डको पछाडिपट्टि रहेको एउटा नम्बर हुन्छ, त्यो नम्बर मिल्ने एड्रेस नै तपाईले चुज गर्नुहोस्। जस्तै मेरो एलियन कार्डमा 3370 छ, यही मिल्ने अप्सन त्यहाँ आयो भने तपाईले त्यसलाई चुज गर्दा हुन्छ।
अब साथीहरू, तपाईले माथिको एड्रेस हालिसकेपछि फेरि तलपट्टि अर्को बक्स खुल्छ र त्यो बक्समा तपाईले कम्पनीको नाम, बिल्डिङ नम्बर, त्यसपछि तपाईको रुम नम्बर समेत हाल्नुपर्ने हुन्छ। यति भइसकेपछि साथीहरू, फेसोङ यो छङ साहाङ भन्ने ठाउँमा प्रेस here लेखेको रेड मार्किङ छ, त्यसमा प्रेस गर्नुहोस्। अब भने साथीहरू, प्रेस here भनेको निलो बटनमा थिच्नुहोस्। ओके, अब साथीहरू तपाईले यो चेकमार्क लगाएको ठाउँमा चेक गरेर निलो बटन थिचेर सेभ गर्नुहोस्। ओके साथीहरू, मैले लगइन गरिसकेको छु। लगइन गरिसकेपछि तलपट्टि रहेको होम बटन लेखेको छ, तपाईको देब्रे साइडको तलपट्टि होम बटन लेखेको छ, त्यो होम बटनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईको यहाँनिर माथिपट्टि गमसेक गर्ने, सर्च गर्ने, आइटमहरू सर्च गर्ने ठाउँ छ। त्यो सर्च गर्ने ठाउँमा तपाईले आफूले चाहेको कुनै पनि आइटमहरूलाई चाहिँ त्यहाँ सर्च गरेर खोज्न सक्नुहुन्छ। र मलाई गोप्रो 7 को एक्स्ट्रा ब्याट्री चाहिएको थियो। त्यो गोप्रो 7 को ब्याट्री यहाँ थुप्रै भेटिन्छ, त्यसैले म त्यो सपिङ गर्न गइरहेको छु। I will order the battery. Here is 19,500 वनको एउटा चाहिँ गोप्रो 7 को ब्याट्री छ। I think it is good. यसलाई ठुलो, त्यसमा क्लिक गरेपछि यो ठुलो चाहिँ पिक्चर खुल्छ। यसको तलपट्टि डिटेल्सहरू देखाएको हुन्छ, थुप्रै डिटेल्सहरू छ यसमा, ब्याट्रीको डिटेल्सहरू सबै हेर्न सकिन्छ। अब तपाईले तलपट्टिको निलो बटनमा खुमेहागी भन्ने बटन छ, त्यो अर्डर now भनेको हो र त्यसलाई प्रेस गर्नुपर्ने हुन्छ। त्यसपछि तलपट्टि फारो खुमे भनेको छ, डाइरेक्ट अर्डर, त्यो डाइरेक्ट अर्डरमा प्रेस गर्नुहोस्। अब भने साथीहरू, यहाँनिर खेल्चे सुदान भनेको छ, यो मेथड अफ पेमेन्ट हो, तपाईँले कुन तरिकाले तिर्ने भन्ने कुरा हो। सबभन्दा सजिलो चाहिँ एटिएममा गएर पैसा ट्रान्सफर गरिदिनु सजिलो लाग्छ मलाई, त्यही भएर मैले चाहिँ त्यही गर्दैछु। र तपाईँले जुन एकाउन्ट चलाउनुहुन्छ, जुन ब्याङ्कको एकाउन्ट चलाउनुहुन्छ, त्यही ब्याङ्क तपाईँले यसमा चाहिँ चुज गरेर त्यही ब्याङ्कको एकाउन्ट नम्बर तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। मैले केइबी हाना ब्याङ्कको एकाउन्ट प्रयोग गर्छु, त्यसैले मैले यहाँनिर त्यही चुज गरेँ। अब साथीहरू, यहाँनिर तपाईँले यसरी चुज गरिसकेपछि अनि सबभन्दा यहाँनिर तलपट्टि रहेको एउटा अक्षर लेखेको छ सबभन्दा तल, त्यसलाई चाहिँ प्रेस गर्नुहोस्। त्यसलाई प्रेस गरिसकेपछि तपाईँलाई यसरी उसले चाहिँ एउटा ब्याङ्किङ एकाउन्ट दिन्छ। यो एकाउन्टमा तपाईँले एटिएमबाट पैसा ट्रान्सफर गरेपछि तपाईँको अर्डर चाहिँ भयो र 2-4 दिनभित्रमा तपाईँको सामान आइपुग्छ। Okay, thank you so much guys. अनि तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने प्लिज सब्सक्राइब गर्नुहोला र नबुझेको कुराहरू कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला है। Keep me support my channel. Thank you, have a good day.